सालको छ। आज ठ्याक्कै फेरि फेब्रुअरी 4 परेको छ। फेसबुक 21 वर्ष भयो, जवान भइसकेको छ। आज स्थापना दिवस फेसबुकको पनि। अनि सामाजिक सञ्जालकै कुरा गर्दैछु। सामाजिक सञ्जालको अवसर र चुनौती अब जुन राखिएको छ दुइटै नै छ। अब पत्रकारिताको कुरामा हेर्नु पर्दाखेरि अलि फाइदा पनि छ, मिसयुज पनि अलि बढी नै भइरहेको छ जस्तो मलाई लाग्छ होइन। किनभने जुन अब झलक दाइले अघि धेरै कुरा गर्नुभयो एज अ ब्रेकिङ न्युजको कुराहरू, यो चाहिँ अहिले सामाजिक सञ्जालबाट चाहिँ एकदमै ठुलो बेनिफिट हो, यो चाहिँ अवसर हो हामी सबै पत्रकारहरूको लागि। किनभने कुनै पनि न्युजहरू यदि हामीले पायौँ भनेपछि पहिला पहिला पत्रिकामा छापेर भोलिपल्ट मात्र आउने कुरा हुन्थ्यो भने चाहिँ अहिले पछि तुरुन्तै हामीहरूले चाहिँ त्यो न्युजहरू चाहिँ अनलाइनमा अपडेट गर्छौँ, आफ्नो स्ट्याटस बनाएर राख्छौँ। त्यसले गर्दाखेरि त्यो ब्रेकिङ न्युजको रूपमा चाहिँ अहिले एकदमै सबैजनालाई तुरुन्तै एउटा स्ट्याटसको माध्यमबाट चाहिँ थाहा भइरहेको हुन्छ के न्युज आयो भनेर होइन, के ब्रेकिङ भयो, के भइरहेछ भन्ने कुरा थाहा हुन्छ। तर मिसयुज अब कहाँ भइरहेछ भनेपछि पत्रकारकै जनरमा भनेपछि यति धेरै पत्रकार भइसके कि को पत्रकार भनेर अब छुट्याउनै गाह्रो भइसक्यो होइन। हरेकको स्ट्याटस हेर्दाखेरि ऊ आफै पत्रकार जस्तो छ, एउटा मोबाइलको भरमा पत्रकार बनिरहेको छ। अब यो हाम्रो चाहिँ पहिलादेखि नै शुद्धिकरणको अभियान चलि नै रहेको छ, तर कहिले पनि यो शुद्धिकरणको अभियानमा चाहिँ 100% भइरहेको छैन। त्यही भएर चाहिँ हामीहरू चाहिँ अब विभिन्न सङ्घ सङ्गठनहरूको पत्रकारिता, पत्रकार भइहाल्यो, महासङ्घको कुरा गर्दाखेरि पनि हामीहरूले अझै पनि सबै पत्रकारहरूलाई चाहिँ छुट्याउन सकिरहेको छैनौँ। शुद्धिकरणमा चाहिँ हामीले लागू गर्न सकिरहेको छैनौँ। तर अब यसको अब के नियम बन्दै जाला, अब त्यो हेर्दै गरौँ। तर अहिले भने यो सामाजिक सञ्जालको दुरुपयोग गरेर जुन चाहिँ कथित पत्रकार बनेर चाहिँ हामीहरू जो क्रियाशील पत्रकार छौँ, हामीहरू चाहिँ साह्रै मुछिएका छौँ। यति बेइज्जती भएको छ, यति बदनाम भएको छ कि राम्रो कुरा गर्दाखेरि पनि द्याट झोले पत्रकार भन्ने चाहिँ एउटा त्यो हामीले ट्याग नै पाइसकेका छौँ कि। यसले गर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा त पत्रकार भनेर जसले चिन्दैन त्यहाँ परिचय दिन पनि मन लाग्दैन होइन। सो यस्तो अवस्था भइसकेको छ। यो कुरा चाहिँ अब हामीहरू सबैजना जो छौँ, जो अलि केही गर्न सक्ने पदमा छौँ भनेपछि यो कुराहरू चाहिँ हामीहरूले एकदमै चिर्नै पर्ने हुन्छ। यसले गर्दाखेरि साह्रै बर्बाद भएको छ। अनि अहिले सामाजिक सञ्जालको दुरुपयोग कुन मानेमा पनि भइरहेको छ भनेपछि एज अ बार्गेनिङ होइन, एकदमै स्ट्याटस हाल्यो, ल ब्रेकिङ न्युज आउँदैछ 5 घन्टामा भोलि भन्यो, अनि त्यसपछि सुरु भयो बार्गेनिङ। अनि त्यसपछि न त्यसको पार्ट 2 आउँछ, न त्यसपछि ब्रेकिङ न्युज आउँछ, सक्यो। सो यो चिज चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि अलिक बढी नै दुरुपयोग भएको छ। अनि फेरि यस्तै कुराहरू भाइरल हुँदो रहेछ। अघि भने जस्तै राम्रो कुराभन्दा नराम्रो कुराहरू नै भाइरल हुँदो रहेछ होइन। अब अहिलेको भाइरल राम्रो न्युज होइन, अमला काण्ड यति भाइरल भइरहेछ, जबकि त्यसमा न बच्चाको अनुहार देखाउनु पर्ने हो, न त्यो बहिनीको अनुहार देखाउनु पर्ने, आमाको अनुहार देखाउनु पर्ने, तर खुल्ला देखाएको छ। अब त्यसलाई पत्रकारिताको कुन इथिक्सले कसरी हेर्ने? सो यो सामाजिक सञ्जालको यो एकदमै दुरुपयोग हो र यो चुनौती यो मानेमा छ कि।